कहानी 36 भाग 4। येशूले 5000लाई खाना खुवाउनुभयो। जब येशूले बप्तिस्मा दिने यूहन्नाको विषयमा सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा शान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडहरूले सहरबाट पैदलै उहाँलाई पछ्याउन थाल्यो। किनारामा पुगेर त्यस ठूलो भिडलाई देखि येशूले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। जब उहाँ किनारामा उत्रनुभयो, उहाँले ठूलो भिड देख्नुभयो। उहाँले तिनीहरूलाई गोठाला बिनाका भेडा झैँ बरालिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन थाल्नुभयो। जब दिन धेरै ढल्कियो, तब येशूका चेलाहरूले उहाँकहाँ आएर यसो भने, यो एकान्त ठाउँ छ, अब दिन धेरै ढल्किसकेको छ, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरू वरपरका गाउँ बस्तीमा गएर आफ्ना निम्ति केही खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तर तिनीहरूले येशूलाई भने, के हामी गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्? गएर हेर। अनि उनीहरू गएर हेरे, 5 रोटी र 2वटा माछा थिए। अनि येशूले मानिसहरूलाई हरियो चौरमा समूह बाँधेर बस्ने आज्ञा गर्नुभयो। तिनीहरू सय सय र पचास पचासका ताँती लगाएर बसे। येशूले ती 5 रोटी र 2वटा माछा आफ्नो हातमा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटी भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदिउन् भनेर आफ्ना चेलाहरूलाई दिनुभयो र 2 माछा पनि येशूले सबैलाई बाँडिदिनुभयो। अनि सबैले खाएर तृप्त भए। चेलाहरूले 12 डाला उब्रेका रोटी र माछाहरू बटुले। रोटी खाने पुरुषहरूको सङ्ख्या 5000 थियो।